नमस्कार अध्यक्षज्यू, 9 नम्बरको अभिभावकत्व लिनुभएको थुप्रै वर्ष भइसक्यो, लगभग अहिले 2-3 वर्ष भयो होला होइन?
नमस्कार। हजुर, 3 वर्ष।
अब सकिने सकिने कार्यकाल छ, कामको होइन चाप बढी नै होला र जिम्मेवारी र जवाफदेहिता पनि बढेको बढेकै छ। इभन पुरानोले बिगारेको पनि तपाईँले जिम्मा लिनुपर्छ अब यो 5 वर्षभित्र होइन? त्यस पछाडि नयाँ जो निर्वाचित आउनुहुन्छ उहाँले जवाफदेहिता लिनुहुन्छ यो राज्य चलाउने विधिभित्र होइन, तपाईँहरूको जिम्मेवारी हो। र यसो भनिरहँदाखेरि तपाईँको नजिकमा तपाईँको अभिभावकत्व खोजिरहेको विषय भनेको गुठीटार खानेपानी छ।
हजुर,
यो सिँचाइ भनेर मागेको यो खानेपानी भएर आएछ, 85 घरलाई मागेको 11 घरले पाएछ। यो विषयमा केही कुरा राखिदिनु न।
यो धन्यवाद। यो खाँदबारी नगरपालिका 9 नम्बर वडाको लास्टमा दक्षिण उसमा रहेको अरुण सभादेखि माथितिर गुठीटार छ र गुठीटारमा चाहिँ पूर्व मान्य राजेन्द्र गौतमले हामीले त्यहाँका स्थानीय लेभलका मान्छेहरूले उहाँलाई चाहिँ रिक्वेस्ट गरेर त्यहाँ बस्यौँ। स्वयं उहाँ उपस्थित भएर चाहिँ त्यसका लागि एउटा झोलुङ्गे पुल पारी भोजपुर जोड्ने र यो गुठीटार साथै कत्ले भन्ज्याङ एरियालाई पनि आउने गरी पानीको लागि म चाहिँ मैले दुईवटा कुरा गर्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गरेर जानुभयो र राज्यबाट त्यो संयन्त्रबाट उहाँले पनि पैसा बजेट राज्यबाट चाहिँ विनियोजन गर्न सफल हुनुभयो र हामीलाई त्यही अनुसार सूचना गर्नुभयो। राज्यले यो चाहिँ अहिले प्रक्रिया के छ भने ठेक्का प्रथाबाट ठेकदार मार्फत यो काम हुने भएकोले हाम्रो चाहिँ आदरणीय दाई यहाँ टकमान घलेले ठेक्का पार्नु भएछ। त्यस पछाडि उहाँले यो लेआउट गर्ने बेला म जनप्रतिनिधि वडा अध्यक्षमा निर्वाचित भइसके पश्चातको कुरा टकमान घलेले मलाई पनि खोज्नुभयो र यहाँ यस्तो यस्तो छ, मेरो ठेक्का पऱ्यो, अब यहाँ यो बन्छ भनिसकेपछि हामी हर्षोल्लासका साथ उहाँको चाहिँ त्यो स्पोटमा गएर हामीले स्पोट यहाँ हो, यहाँबाट बनाउने, यहाँ माथि लाने भन्ने कुराहरू हामीले चाहिँ त्यहाँ उहाँलाई देखायौँ र त्यस पश्चात लेआउट भयो। अनि पुनः एकपटक अनुगमनको उसमा भनेर मलाई पनि बोलाइयो। बोलाइसकेपछि हामीले गएर त्यहाँ हेऱ्यौँ, बन्दैछ, हामी त खुसी थियौँ। तर अहिले यस्तो भएछ, त्यो योजना चाहिँ यो भइराखेको छ। सम्बन्धित अब सरकार पक्ष, अनुगमनको पक्ष, चाहिँ हाम्रो प्राविधिक पक्ष पनि खाँदबारी नगरपालिकाबाटै चाहिँ हाम्रो अलेक सरले हेर्नु भएको थियो। यो विषयमा हामीले पछि बनिसकेपछि पानी जति आउनुपर्ने थियो र जुन क्वालिटीको पानी चाहिँ माथि पिउन लायक हुनुपर्ने थियो त्यो धमिलो छ। हामीले पटक पटक मैले वडाबाट पनि स्थानीय लेभलबाट पनि त्यहाँ टोलवासीले पनि मलाई कम्प्लेन गरिसकेपछि मैले खाँदबारी नगरपालिकाको मेयर साहबसँग, उपमेयर साहबसँग मैले जनप्रतिनिधि कार्यपालिकामा पनि यहाँ चाहिँ काम यो बिग्रिराखेको छ, यो भइराखेको छ, खानेपानी धमिलो आउँछ, कसरी खाने त्यहाँको भनेर हामीले पानी त्यसलाई चाहिँ ल्याएर चेक जाँचका लागि पनि पठायौँ। त्यसो हुँदा त्यो खान योग्य छैन भन्ने पुष्टि भइसकेपछि अहिले लथालिङ्ग अवस्थामा छ। अब यो कसले हेर्ने हो? हामी त वडाबाट हामीले कम्प्लेन गरिराख्यौँ स्थानीय तहमा, खाँदबारी नगरपालिकामा सम्बन्धित चाहिँ सरकार पक्षले नै यसलाई व्यवस्था गरेर माथिसम्म कुरो नपुगेकोमा अब यसलाई चाहिँ हजुरहरूले यो सोधेर यसलाई जानकारी दिने अथवा चाहिँ दुई शब्द बिग्रिराखेकोलाई एउटा अवसर दिनुभएको छ। सम्बन्धित निकायमा यो कुराहरू पुगोस् र स्थलगत हेरेर त्यसको इस्टिमेटमा पनि ठुलो 65 घरलाई पुग्ने पानी 40को पाइपमा आएकोले त्यो 40 अहिले भइराखेको चाहिँ सानो साइजको छ।
85 85।
अब यो इस्टिमेटमा ठुलो थियो।
40 mm को पाइपमा
अब सबैको हामीले हेर्दाखेरि सिँचाइ अथवा लिफ्टिङको पाइप ठुलो साइजको हुनुपर्ने भन्ने हामीलाई लागेको हो। अब इस्टिमेट के छ र यो सबै सत्य तथ्य छानबिन होस् र त्यहाँ जसरी राज्यले चाहिँ त्यत्रो लगानी गरेको थियो त्यो बालुवामा पानी बराबर भएको छ, कसको कमजोरी हो, सत्य तथ्य पत्ता लगाई चाहिँ लगाइयोस् र यसको अनुगमन अथवा चाहिँ सत्य तथ्य बुझ्नका लागि यहाँहरूले पनि सम्बन्धित निकायसम्म पुर्याइदिनु हुनेछ भन्ने कुराहरू राख्न चाहेँ। र थप मैले पनि यो विषयमा के के गर्नुपर्छ सहयोग, म सहयोग गरेर त्यहाँ चाहिँ त्यो क्वालिटीको पानी आओस् भन्ने चाहन्छु।
अध्यक्षज्यू, मैले त्यहाँ कि जस्तो एउटा नियामक निकाय त तपाईँ पनि हो नि त, त्यहाँनिर वडाको अभिभावक, वडाको अध्यक्ष भइसकेपछि त्यहाँकै स्थानीयवासीहरूले तपाईँलाई त्यो गुठीटार काकाकुल भएको लगभग 3 महिना भएछ होइन?
हो, म पनि हो। हजुर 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 हजुर
3 महिनाको अवधिभर धेरै पटक त्यहाँका नागरिकहरूले तपाईँको टेबलमा यो गुनासो राखे, तर यो गुनासोलाई तपाईँले स्थानीय सरकारको प्रमुख मेयरसम्म किन ल्याउनु भएन जनताको कुरा एउटा?
हजुर।
र तपाईँले के वचन दिनुभएछ भने अहिले तपाईँहरूले एउटा मिटरको पैसा म तिर्दिन्छु, पानी खाँदै गर भन्ने कुरा दिनुभएछ।
हजुर हजुर।
यो विषय के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
यो तुमलिङटार बृहत्तर खानेपानी तथा सरसफाइ समितिले मिटर नभइकन अहिले राज्यले यत्रो लगानी गरेर उताबाट बनेको छ, यहाँ हाम्रो चाहिँ मिटरमा मिटर जडान गरेर तपाईँहरूले पानी यसरी खानुहोस्, होइन भनेदेखि उता राज्यको लगानी पनि त्यसै खेर गएको छ, पानी आयो यसलाई पहल कदमी हामी पनि गर्छौँ, होइन भने मिटर राखेर जोड्नुहोस् भनेर पानी काटेको अवस्थामा मसँग त्यो कुरा आइपुगेपछि मैले जनताले पानी खान पाउनु पर्ने, मेरो जनताले पानी खान पाउनु पर्ने पहिलो नैसर्गिक उसको अधिकार हो जनताको भन्ने मैले बुझेर म एउटा मिटर जोड राख्छु र मैले त्यो मिटरको 9 नम्बर वडा कार्यालयले तपाईँहरूलाई तिर्छ, तपाईँहरूले पैसा तिर्नु पर्दैन। वैकल्पिक व्यवस्था नभएसम्म 9 नम्बर वडा कार्यालयले त्यो मिटरको पैसा तुमलिङटार खानेपानी संस्थानलाई तिर्छ र तपाईँहरूले पानी खान पाउनुहुन्छ, म यो व्यवस्था मिलाउँछु भनेर मैले खानेपानी विकल्प दिएँ, ताकि त्यो चाहिँ गुठीटार लिफ्टिङ शुद्धता नआएसम्मका लागि कति 6 महिना 1 वर्ष कति हुन्छ तपाईँको नैसर्गिक अधिकार हनन हुनु हुँदैन भनेर मैले 9 नम्बर वडाले खानेपानीलाई पैसा तिर्छ, तपाईँहरूले खाना पानी पाउनुहुन्छ भन्ने हिसाबको कुरा गरेको थिएँ।
विकल्प दिनुभएको।
अब एउटा कुरा चाहिँ म तपाईँबाट क्लियर हुन चाहेँ है, जस्तो त्यो योजना प्रस्तावको लागि 85 घरको हस्ताक्षर सङ्कलन गरेर यो योजना आयो होइन, अरुण नदी गुठीटार वाटर सप्लाई के भनेको छ समथिङ त्यस्तै, त्यो योजना आयो।
हजुर हजुर हजुर, लिफ्ट सिँचाइ। हजुर हजुर
तर त्यो योजना जसरी आइसके पछाडि योजना सञ्चालन क्रममा यहाँ नगरका इन्जिनियरहरूले इस्टिमेट बनाए होइन, यसरी यसरी र यति घरधुरीमा पानी पुर्याउने भनेर एउटा इस्टिमेट भयो।
हजुर हजुर
त्यो इस्टिमेट गरिरहँदाखेरि वडाले अभिभावक त गुमाएको हो, 85 घरमा पुर्याउनु पर्ने पानी 11 घरधुरीमा मात्रै पुग्यो, 11 घरधुरीमा
हजुर।
सीमित गरियो,
मात्रै सीमित भयो। अब यसको जवाफदेहिता कसले लिने?
कसले लिने?
तपाईँबाटै सुरुवाती त गर्नु पर्यो होला, हामीले पक्कै पनि तपाईँबाट जवाफ लिनु पर्यो।
हामी
यसको जवाब क्लियरली दिनुहोस् है। आज जनताले प्रश्न गरिरहेका छन्, तपाईँका वडाका जनताले, तपाईँका नागरिकले प्रश्न गरिरहेका छन्, हामीलाई हाम्रो कुराहरू सुनाइदिनु पर्यो, हाम्रो जनप्रतिनिधिसँग यो कुरा सोधिदिनु पर्यो भन्ने चासो गरिरहेको छन् के।
ठिक छ, यो विषयलाई पनि, यो प्रश्नका लागि पनि यहाँलाई धन्यवाद छ।
कहीँ कतै नलुकाई हामीलाई क्लियर भनिदिनुहोस्।
हामीले त्यहाँ 11-12 घरलाई मात्रै राज्यले यत्रो पैसा खर्च गरेर यसरी योजना दिन सकिँदैन भन्ने विषय पहिले नै छलफल भएकै हो र हामी त्यहाँ स्थानीय
त्यो विषय मुद्दा कहीँ पुगेको भन्ने पनि त्यहाँ स्थानीयहरूबाट हामीले अलिकति छलफलमा ल्याउँ होइन।
त्यो पुगेको छैन। यो यस्तो भयो, निर्माणाधीन समयमा हामी त खुसी थियौँ, निर्माण हुँदैछ, गुठमा पानी आउँछ। गुठमा आइसकेपछि त्यो ओभरहेड ट्याङ्कीमा जानेको मुनिपट्टि एउटा गेट भल राखेर कत्ले भन्ज्याङ जीआई पाइपद्वारा हामीले बोराटार कत्ले भन्ज्याङ हामीले हेऱ्यौँ र ट्याङ्की पनि बन्यो, तलबाट पानी पनि आयो।
बोराटारमा
त्यस पछाडि 1-1.5 वर्ष पछाडि यो बिस्तारै अब मनपरी गरेको छ। त्यसमा त्यो गिद्धे अरुणको डिल छेउमा हटलाइनबाट चाहिँ त्यहाँका समितिकै सदस्यहरूले पनि प्राइभेट आफ्नो उसमा लानु भएको छ छेडेर जीआई पाइप। त्यो त कहीँ पनि हटलाइन त छेडेर लान पाइँदैन होइन।
पाइँदैन,
त्यो कुरा समेत थाहा भयो। त्यस पछाडि बिस्तारै त्यो कम्प्लेन भइसकेपछि त्यो टालियो अथवा चाहिँ बन्द गरियो। 1-1.5 वर्ष 2 वर्षको पिरियडमा असार र साउनमा त्यो ओभरहेड चाहिँ त्यो घामको धेर तातोले गर्दा पानी आउने, अरू बेला नआउने भयो। र कसैका बारीमा अब त्यो यसरी लगेर चाहिँ जीआई पाइपको धारा त्यो टुटीहरू चाहिँ राखिदिएको चाहिँ देखियो, तर कसैका बारीमा त्यो पानी पुगेन, सप्लाईका उयोहरू पनि भएन।
पुगेन।
अब उहाँहरूले के के गर्नुभयो, कति बिल भरपाई मिलाउनु भयो अथवा चाहिँ त्यहाँ पास गर्नुभयो, सम्पन्न गर्नुभयो, त्यस पछाडि त्यो चाहिँ उयो के अरे बालुवामा फुल पारेर छोड्या जस्तो भयो। त्यसको रेखदेख गर्ने पनि भएन र कसैलाई उहाँहरूले बुझाउनु हस्तान्तरण पनि गर्नु भएको छैन अहिलेको अवस्थासम्म। र खानेपानीले तुमलिङटार बृहत खानेपानी तथा सरसफाइ समितिले एउटा प्रस्ताव गरियो, म पनि समितिको सदस्य थिएँ त्यो बेला। अनि यो खानेपानीलाई दिनु, सबै मेन्टेनेन्स यसले गर्छ, पानी हामीलाई नपुग्दा यो यता हाल्छौँ, हामी जोड्छौँ र वितरण गर्छौँ। पानी पुगेको बेला हामी यसै हिउँदमा चाहिँ उता दिउँला, यसो गरेर पनि चलाउँ भन्ने हिसाबमा उहाँहरू मान्नु भएन। नमानिसकेपछि अहिले त्यो लथालिङ्ग छ। यस वर्ष त त्यो इनार सायद अरुण नदीले लान्छ, त्यो लग्न आँटिसकेको छ। त्यो भइसकेपछि राज्यको चाहिँ 74 सालमा बनेको कुरा 7-8 वर्षमा 94,95,000 रुपियाँ चाहिँ अरुण खोलै खोला जाँदैछ। यो विषयमा पनि यहाँहरूले चाहिँ यसरी कुरा उठाउनु भएको छ। सम्बन्धित पक्ष अलि सतर्क भएर त्यसलाई के गर्नुपर्ने, उहाँले मेन्टेनेन्स गर्ने हो कि पुनः सुचारू बनाउनलाई के के गर्नुपर्ने, सम्बन्धित समितिका अध्यक्ष लगायतका पदाधिकारीले यो कुराहरू प्रश्न पारिदिनुपर्छ जनतालाई, हामीलाई पनि। र यो विषयमा पनि अगाडि अब यसलाई कन्टिन्यू गर्नलाई के गर्नुपर्ने, जनप्रतिनिधि हिसाबले 9 नम्बर वडाको अध्यक्षको हिसाबले समग्रमा भन्नुपर्दा यो
होइन, हाम्रो प्रश्न कहाँ हो भने अध्यक्षज्यूलाई जस्तो राज्यको सम्पत्ति त्यहाँ मिसयुज भइरहेको देखियो, दोहन भइरहेको देखियो होइन, तपाईँकै वडामा, तपाईँको वडाको सम्पत्ति हो नि त त्यो योजना भनेको त राष्ट्रिय योजना बनेर आएको छ, प्रादेशिक एउटा योजना छ, त्यो चाहिँ दोहन भइरहेको छ, त्यसलाई संरक्षण गर्ने वडाध्यक्षको हैसियतले के हुन्छ?
हजुर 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 हो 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 हजुर संरक्षण
अब
होइन, वडा कार्यालयले यी संस्थाहरू जोगाउनु पर्छ।
आफ्नो सम्पत्ति त तपाईँले जोगाउनु पर्यो होला।
जोगाउनकै लागि खानेपानी अहिले हामीले राम्ररी चलाएको छौँ, उसलाई यसलाई यता दिउँ, उसैले हेर्छ यो।
होइन होइन, त्यो त कानुनी मिल्दैन अरे अध्यक्षज्यू। खानेपानी र सिँचाइको लक्ष्य फरक, गन्तव्य फरक, बिजुली फरक होइन, बिजुलीलाई सब्सिडी फरक, त्यो भएर भन्यौँ।
होइन होइन होइन, हामीले त्यो भन्यौँ, ठिक छ, हामीले प्रस्ताव राख्यौँ, मिल्दैन भने त्यहीँ एउटा चाहिँ उहाँले अध्यक्षलाई एउटालाई दिएर ल तपाईँ भनेर एउटा चाहिँ हाम्रो रोबरमा बनाइदिनु भयो भने अब हामीले त्यसलाई एक्टिभ गराएर अगाडि बढाउने कुरा रहन्छ।
अब तपाईँलाई जानकारी गरौँ, हामीले पटक पटकको ताकेताले यो सरकारवालाहरू र सिँचाइ विभाग डिभिजन कार्यालय सर्वेमा पनि गइसक्यो, सुपरभाइजिङ भइसक्यो र त्यहाँको अभिभावकहरूलाई पनि भेला गऱ्यौँ।
हजुर
तपाईँले देख्नुभयो होला, नभए पनि हेरिदिनु होला हाम्रो च्यानल मार्फत।
हजुर हजुर हजुर
भनेपछि त्यति गरिसकेपछि अब हामीले गरेको अपिल भनेको त्यो ओडा कार्यालय अन्तर्गत राखेर ओडाकै कर्मचारीले भए पनि यसको संरक्षण गर्ने जिम्मा लिनुपर्छ, ओडालाई नै हस्तान्तरण गर्नुपर्छ भन्नेमा छौँ नि त हामी त्यहाँको योजनाहरू।
हजुर होइन, त्यो संस्थाले ल वडालाई हस्तान्तरण गर्यो भने वडाबाटै चल्नुपर्छ। अब यो लथालिङ्ग हुनु हुँदैन, यो चाहिँ रिएक्टिभ गराएर कन्टिन्यू चलाउने गरेको 9 नम्बर वडाले लिनुपर्छ यो भनेर सम्बन्धित चाहिँ अहिलेका समिति अथवा चाहिँ
हो, नगर प्रमुखहरू बसेर
डिभिजन कार्यालयलाई
डिभिजनले पनि र अरूले पनि त्यो खालको आयो भने 9 नम्बर वडाले यो चलाउनु पर्छ, यो त दायित्वै पर्छ यो भित्र।
डिभिजनले दायित्व हो। र अनि फेरि कस्तो पनि भयो भने नि, तपाईँहरूकोमा थुप्रै लिफ्टिङ रहेछ अन्तिममा भनौँ यो, र थुप्रै लिफ्टिङ मध्येमा नेवार गाउँ लिफ्टिङ होइन, अब त्यस पछाडि साँगुरी
त्यसो भएकोले यसलाई अगाडि बढाउन सकिन्छ। हजुर साँगुरी छ।
सागोरी लिफ्टिङ,
लिफ्टिङ र यता अब गिद्धे लिफ्टिङ नै भयो अथवा गुठी पनि
हजुर
गुठीटार लिफ्टिङ।
लिफ्टिङ भन्यो, त्यो लिफ्टिङहरू आइरहँदाखेरि जो कृषि एग्रोमा, एग्रो टुरिज्ममा अथवा एग्रो होइन प्रोडक्सनमा चाहिँ कृषिमा चाहिँ डेडिकेटेड हुने भनेर कृषिमा डेडिकेट नभएर खाइरहेको, नुहाइरहेको, गाडी धोइरहेको अवस्था छ नि त, त्यसले देशलाई र नगरलाई आत्मनिर्भर त बनाउँदैन होला।
हजुर बनाउँदा
त्यो विषयमा अभिमुखीकरणको बारेमा कति सोच्नु भएको होला अथवा सोच्नु पर्ला कि?
हामीले त्यो सोचेका छौँ। अहिले सभा लिफ्टिङले मात्रै यो चाहिँ सब्जीहरू अहिले बोराटारबाट तपाईँको शुक्रबार भने 1-2 डोको सब्जी हरेक घरबाट त्यहाँ बिक्री गर्न ल्याइन्छ, ताकि हिजो चाहिँ हामी हिले अथवा चाहिँ फालीकोटकोमै निर्भर हुन्थ्यौँ।
निस्किन्छ, ल्याइन्छ। हजुर हजुर,
अब सभा खोला लिफ्टिङ चाहिँ एक्टिभ छ र अरूलाई पनि हामीले उहाँहरूसँगै राखेर गर्दा नहुने छैन। पानीको यो यस्तो छ, हामीले यसलाई मिसयुज यता गर्ने होइन, यसलाई यहाँ प्रयोग गर्ने भनेर हामी यो वर्षको कार्यक्रममै बनाउँछौँ।
हो,
र यो वर्षको चाहिँ यो विकासे बजेटमा अब आउने आर्थिक वर्षको बजेट हामी निर्माण गर्दैछौँ। नीति तथा कार्यक्रम तथा मेरो वडाको कुरामा यो सबै सिँचाइका जति हुनुहुन्छ प्रतिनिधिमूलक उहाँहरूलाई ल्याएर यो पानी यसरी राज्यले लगानी गरेर तपाईँ हाम्रो चिन्ताले गर्दा हामीले नै यो चाहिँ आफै उब्जाउ बनाएर चाहिँ कृषिमा बढी दिनुपर्छ, लगानी गर्नुपर्छ।
हस्तक्षेप गर्नुपर्छ अब। हजुर,
तपाईँहरू समय त्यहाँ दिने उत्पादन गरेर आफ्नो छोराछोरीलाई स्वास्थ्यप्रति पनि आफैले उब्जाएको खानेकुरा खुवाउँदा राम्रो हुन्छ भन्ने खालको हामी अभिमुखीकरण कार्यक्रम गर्छौँ। त्यो यो वर्षको कार्यक्रममा हामीले जनप्रतिनिधि पाँचैजनाको कुरा यो भएको छ र यहाँहरूले पनि यस्ता बिग्रेका कुराहरू, राज्यको दोहन भइरहेका कुराहरू यस्तो उसलाई चाहिँ यहाँको च्यानल मार्फत सम्बन्धित निकायमा अथवा चाहिँ सम्बन्धित सबैमा चाहिँ पुर्याइदिनु हुन अनुरोधका साथ अब आगामी दिनमा 9 नम्बर वडाले गर्नुपर्ने, यहाँहरूलाई दिनुपर्ने कुराहरू अथवा चाहिँ इन्फर्मेसनहरू हामी यहाँहरूलाई दिने नै छौँ भन्ने कुरा राख्दै
इन्फर्मेसनहरू। हजुर
हस् हस्, thank you अध्यक्ष।
हजुर, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र बोलीको लागि।
धन्यवाद। धन्यवाद।